दर्शकवृन्द, आज जेरी अन टपले बक्स अफिसमा 23 दिन, परानले 9 दिन, मनबिनाको धन र जारी दुईले बक्स अफिसमा 2 दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा फिल्मको आजको अकुपेन्सी कस्तो छ र आज कतिको कमाई गर्न सफल होलान् भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जारी दुईकै, जुन फिल्म हिजोबाट देशव्यापी रूपमा 258 सोचका साथ प्रदर्शनमा आएको छ। फिल्मले पहिलो दिन 1 करोड भन्दा माथिको ओपनिङ गरेको खबर प्राप्त छ भने आज दोस्रो दिन पनि फिल्मले बिहानीको समय 50 देखि 60% को ओभरअल अकुपेन्सी लिँदा धेरै हल हाउसफुल गर्यो। पूर्वतिर त फिल्मले डे, इभिनिङ, नाइट सो सबै एडभान्स बुकिङमै सोल्ड आउट गरिसकेको छ। त्यहाँ टिकट नपाउने स्थिति सिर्जना भएको छ। फिल्मले यति बेला दिउँसोको सोमा ओभरअल अकुपेन्सी नै 80% को लिएको छ भने इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी 80% सम्म रहँदै अधिकांश सोजहरू हाउसफुल गर्ने देखिएको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म जारी दुईले आज बक्स अफिसमा 1 देखि 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। दर्शक महानुभावहरू, यो फिल्म भने हिजो पहिलो दिन नेपालभरि जम्मा 76 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। प्राप्त सोचमा पनि फिल्मले अकुपेन्सी दर्ज गराएर हिजो 15 देखि 20 लाख हाराहारीको ओपनिङ गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन चलिरहेको छ। आज पनि सोजहरूमा खासै बढोत्तरी भएको छैन, तर चलचित्रले मर्निङको सोमै ओभरअल अकुपेन्सी 50% को लिएको थियो भने थुप्रै हलहरू बिहानै हाउसफुल गर्यो। चलचित्रले हाउसफुल नभएका हलमा पनि 50 देखि 80% को अकुपेन्सी लियो भने अहिले दिउँसोसम्म आइपुग्दा त 70 देखि 80% को ओभरअल अकुपेन्सी लिएको छ। फिल्मले नाइट सोसम्म आइपुग्दा पनि 80% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ। चलचित्रले बक्स अफिसमा आज प्राप्त सोमा भने राम्रै अकुपेन्सी दर्ज गराए तापनि फिल्मको सोच नबढेका रे कम सोच भएका कारणले 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म परानको। दर्शक महानुभावहरू, यो फिल्मले भने बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ। पहिलो दिन 64 सो पाएको फिल्मले आज नौौं दिन पनि लगभग 158 भन्दा बढी सो, त्यो पनि मल्टिप्लेक्समा मात्रै प्राप्त गरेको छ। नयाँ फिल्मको तुलनामा पनि डबल भन्दा बढी सो छ। जारी दुईको तुलनामा भने कम छ, तर अकुपेन्सी भने त्योभन्दा बढिरहेको छ। किनभने मर्निङको समय 50 देखि 70% को ओभरअल अकुपेन्सी लिएको फिल्मले धेरै हल हाउसफुल गर्दा दिउँसो त लगभग त सबै हल हाउसफुल गरेको छ। 100% को ओभरअल अकुपेन्सी छ। चलचित्रले अहिले इभिनिङ सोमा पनि 90 देखि 100% को ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा पनि 70% भन्दा माथिको ओभरअल अकुपेन्सी लिने देखिन्छ। चलचित्रले आज धेरै हल हाउसफुल गर्दैछ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मली पनि 70 लाखदेखि 1 करोडको बिचमा ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको थियो। विकास बोर्डका अनुसार सुरुवाती 6 दिनमा यो फिल्मले 1 करोड 14 लाखको कमाई गरेको थियो भने सातौं दिन 70 लाखको कमाई गर्दा हिजो पनि 30 लाखभन्दा माथिको कमाई गरेर सुरुवाती 8 दिनमा 2 करोड 14 लाख माथिको खबर प्राप्त भएको छ भने आजको कमाई पनि जोड्दाखेरि फिल्मले सुरुवाती 9 दिनमा 3 करोड भन्दा माथिको कमाई गरेको रिपोर्ट पर्सि सोमबार विकास बोर्डले अवश्य पनि सार्वजनिक गर्नेछ। अब कुरा गरौँ फिल्म जेरी अन टपको। दर्शक महानुभावहरू, पहिलो दिन 260 भन्दा बढी सोच प्राप्त गरेको यो फिल्म आज चौथो सातामा पनि 30-40 सोचका साथ प्रदर्शनरत छ। फिल्मले आज बिहानीको सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लियो भने दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% को ओभरअल अकुपेन्सी लिने देखिन्छ। दर्शक महानुभावहरू, त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसअघि भने फिल्मले विकास बोर्डका अनुसार हिजो शुक्रबार यानि कि 22औं दिनको मध्याह्नसम्ममा 11 करोड 53 लाखको कमाई गरेको छ। हिजो दिन पुरा हुँदासम्म फिल्मले लगभग 11 करोड 55 लाख माथिको कमाई गरेको हुन सक्छ। अब एक्ज्याक्टली रूपमा यी चारैवटा फिल्मको अफिसियल कलेक्सन भने सोमबार विकास बोर्डले सार्वजनिक गर्नेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।